सो साथीहरू, आज चाहिँ हामी बेबी लिन जानुपर्ने। बेबी यहाँ हाम्रो मम्मीले चाहिँ चिया ल्याइसक्नु भयो। अनि म चाहिँ यहाँ घाम तापेर बसिरहेको छु। खै कति दिनको लागि चिया लिएर आइसक्नु भयो मम्मीले चाहिँ होइन। साथीहरू, आज चाहिँ हामी अब हस्पिटल एडमिट हुन जानुपर्नेछ हाम्रो बहिनीको डेलिभरीको लागि। अनि अब उसको चाहिँ नर्मल हुन्छ कि अपरेसन हुन्छ कि केही थाहा छैन, अब वहीँ गएर थाहा हुन्छ। हजुर हेर्दै गर्नु होला, म देखाउँदै जान्छु। अनि हाम्रो घरमा चाहिँ यहाँ एकदम अर्ग्यानिक चिजहरू छ। यो चाहिँ बेलचन्डाको बोक्रा हो भने यो रायो साग, अनि यो चाहिँ बेलचन्डाको दाना, यो चाहिँ हाम्रो। अनि यहाँ पर नाङ्लामा भएको चाहिँ तोरीको गुन्द्रुक हो है साथीहरू। एकदम अर्ग्यानिक खानेकुराहरू छ है हाम्रो घरमा चाहिँ।
के हुन्छ
के बोल्छन् बोल्छन्। अनि अब कान्छी छोरी लगेर हस्पिटल गइँदैछ, कस्तो महसुस हुँदैछ त हजुरलाई?
मलाई त एकदम खुसी लागिरहेछ। अनि खुसी लागिरहेछ अलिअलि कता कता कस्तो हुने हो डर पनि लाग्छ, तर एकदम खुसी छु म। अब दुईटा नाति नातिनाको धनी हुन आँटेँ कि अब तुरुन्तै अर्को साल छोराको पनि भइदिइहाल्यो भने झन् आनन्द हुन्थ्यो।
अनि यता हुनेवाला मामुलाई चाहिँ कस्तो फिल भइरहेछ त?
हुने मामुलाई हुनेवाला मामुलाई कस्तो पनि फिल भएको छैन।
हुने मामुलाई
अब भरे एकछिनदेखि मात्रै थाहा हुन्छ, हस्पिटल पुगेपछि मात्रै
एकछिनदेखि मात्रै कस्तो हुँदो रहेछ भनेर थाहा हुन्छ होला नि।
हुँदाखेरि
अनि मात्रै थाहा हुन्छ।
त्यो पनि हुने हो कि होइन?
दबाई लगाइदिएपछि त छुइहाल्छ नि अलिअलि नै त व्यथा त।
हिजो बेलुकै बा छुको बा नछुको ढाँड्दो।
भरे फेरि
हस्पिटल जान रेडी भयौँ। हाम्रो झोला सोला पोका पतौरी बोकेर। यता हेर्नु त बोजू गएको गएको अब हस्पिटल।
राम्ररी होस्, राम्ररी होस्, राम्ररी होस्,
हँ? राम्ररी होस्, राम्रो लिएर आउनु
राम्रो।
ल, यहाँबाट हेरी पठाउनु ल। गएको बाई, कसलाई बाई गरेको हौ यस्तरी?
बुढी बोजूलाई।
बोजूलाई बाई बाई गरेर पनाती पनातिनी ल्याइदिनुलाई उहाँ ह्याप्पी मोडमा हिँडिरहेछ। अब झोला भागमा परेको छ। यहाँ माथि चढिसक्यो। ल अटोमा चढेर अब जानुपर्छ। हँ? ए बाटोमा कस्तो मजाले तोरी फुटेको हौ। यही हो त भाइरल रोड, यही हो। यसको नाम चाहिँ के हो त? ताराबारीको भाइरल रोड दमक हो।
मुनिको क्या यो भाइ
ए कता हो कता?
होइन।
ए यहाँनिर रहेछ भ्यू टावरको भाइरल रोड। ए उयो रहेछ है भ्यू टावर चाहिँ दमकको। हस्पिटल आइपुग्यौँ हामी चाहिँ।
तर पार्किङ चाहिँ मुनि छ होइन, छन चाहिँ अब यो स्टाफ।
अब चाहिँ हस्पिटल हामी पुगिसक्यौँ। हाम्रो वेटिङमा छौँ हामी चाहिँ। बेड भर्ना भएर गफ चल्दैछ। यहाँ चाहिँ अब वाकिङ चाहिँ गर्नुपर्नेछ।
त्यसलाई बोला, त्यसलाई लिएर सुस्मिता।
यहाँ चाहिँ अब उपचार सुरु हुँदैछ नि त। 12 बजे राति चाहिँ दबाई लाउनु गएको छु बहिनी। अब कति बजे लोडिङ गरेको अनलोडिङ हुन्छ जैसा। यहाँ खुसी हुनेवाला बोजू चाहिँ पुरै ब्ल्याङ्केट ओढेर मधेसी जस्तै बसिरहेको छ। अर्को दिदी चाहिँ दबाई लाएर आउनुभएको छ। राति भएर होला हौ कि खै। अँ अलिक राम्रो बाट्नु न।
माछी काँडा
माछी काँडा कि के काँडा अहिले। अब चाहिँ उसलाई पुरा एकदम
नर्मल बाट्नु न, नर्मल बाट्नु न, तिनवटा छुट्टा।
अब उसलाई एकदम रिस उठ्न थालिसकेको छ। भरे किक सिक भेट्दा।
एकदम राम्रो बाट्दैन। अब टाइम हेर्न थाल।
होइन हौ, आधी घन्टासम्म पिसाब नपुग्ने हुन्छ।
12 बजे नि होइन, 12 बजे होइन,
हो, आधी घन्टा सुत्नु के घन्टा
अलि राम्रो बाट्न यति बेलै थाहा हुन्छ है।
छोरी जन्मियो भने त म सिकिहाल्छु। छोरा जन्मियो भने त जरुरतै पर्दैन। छोरी हुन्छ भनेर सिकिराखेको थिएँ। तिनवटा चारवटा पनि आउँछ।
माछी काँडे के काँडे सबै सिक्नु भएको थियो अरे। अब
छोरी जन्माएको बेलामा अलिअलि खकुरो मात्रै।
त्यही सिकेर होला नि, जहिले भएको हुन्छ डिजाइन डिजाइन।
डिजाइन डिजाइनको
कस्तो अलिअलि अलिअलि त किन पुरै आउँछ त होइन, घरमा कहिले छोरी भएको न। भन्नु त धेरै थियो, यहाँ मम्मी हुनुहुन्छ सासूमाई।
नलजाइकन भन्दा हुन्छ।
ल भयो चेक है।
ल ल, अब सुत। अहिले एकछिनपछि ज्वाइँलाई कस्तो कस्तो देख्न थाल्छ अन्जुले।
छेउमा पऱ्यो।
अहिले नै डराउन थाल्नु भइसक्यो। अन्जुले नराम्रो देख्दैछ जस्तो छ।
खालि सपना कस्तो देखिस् भन्छ, अब चाहिँ सपना देख्छु जस्तो लाग्छ। अहिलेसम्म त राम्रै देख्थेँ कि अब चाहिँ।
पत्री शनिचरे 9 नम्बर वार्डको बिरामी 9 नम्बर बेडमा एडमिट छ।
भन्छु म भने त सुन न, बुढीलाई उसलाई अलिकति बेला लागेको उयो हुने बित्तिकै क्या कमन बुढी भन्छु, उठा।
चल्दैछ। हजुर। फाइनल्ली मेडिसिन लागिसकेको छ बहिनीलाई। कति घन्टामा अब भेट्ने हो? यहाँनिर सबै उत्साहित हुनुहुन्छ।
बाउजूसँग फुर्केर जानुहुन्छ।
फुर्के नम्बर 1 हो।
पहिलो हो नि त, कहिले कहिले त भइहाल्छ पहिलो हुँदा।
उनीहरूलाई चाहिँ पहिलो भएर
यहाँ अहिले उहाँ कम्मर छामे जस्तो गर्दैछ नाटक। अहिलेसम्म स्याहारेको छैन, सुत्दा सुत्दा गरेर उठेर हुन्छ। अहिलेसम्म सुत्दा सुत्दा गरेर उठेर यहाँ यसो छुरी टोपल्दैछ यहाँ कसै कसैले।
भ्लगमा आउँछ म।
अलिक राम्रो स्याहार्नु है।
स्याहार्छु नि।
यहाँनिर 5:30 बजेदेखि चाहिँ बेथाले चेप्दैछ मान्छेहरूलाई। मर्निङ टाइम के अरे
तागत निकाल्ने, बल गर्ने।
निकाल्दैछु बल भन्न।
दुई घर अघि खोलेको, तिन घर खोलिसक्यो होला। पाँच घरै खोले पनि हुन्छ।
बिहानको 5 बजेदेखि बेथा लागेको कति बेला चाहिँ हुन्छ होला नि, वेट गर्नु त साह्रै गाह्रो रहेछ।
नयाँ मान्छेको आगमनको प्रतीक्षामा बस्दा बस्दा
कति बेला आउँछ नयाँ मान्छे,
प्रतीक्षा गर्दा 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 प्रतीक्षा गर्ने ढल्ने बेला भइसक्यो।
प्रतीक्षाको फल चाहिँ मिठो हुन्छ। ढल्ने बेला होइन, अब के के बेला भइसक्यो।
पाक्ने फल पाकेको फल झर्ने बेला बेला हुने रहेछ।
ए
प्रतीक्षाको फल मिठो हुन्छ होला भनेर हामी एकदम प्रतीक्षामा बसिरहेको छौँ। जाडो पनि छ।
अब यहाँ गाह्रो भइरहेछ है। अब अपरेसन थिएटरमा लान आँटेको, अपरेसन गर्नुपर्ने भयो साथीहरू, गाइसहरू। यहाँ यस्तो छ है छ्यामाको अवस्था। आसिया हेर त छ्यामालाई कति गाह्रो भएको छ।
एकदम वेटिङमा छ। अब चाहिँ वेटिङ ओभर हुन आँटेको छ। बोजू थाप्नुलाई रेडी होइन?
म एकदम तयारीमा छु।
उहाँ हाम्रो ज्वाइँ साहब उहाँ डरले हो कि के भएर पर ढोकामा बस्नुभएको छ, चार कोस पारी गएर बस्नुभएको छ त। ल नाति भएर नाति खै हेरौँ। आमा
मेरो नाति भयो रे।
ल बाउ बाउ बाउलाई दिनु न बाउलाई।
के भयो?
नाति भयो अरे हौ। बोक्नु न बोक्नु।
बोक्नु म त बोकिहाल्छु।
यो को त फेरि मल्टीमा पुगेछ क्या फेरि। ल ल
कति राम्री कति राम्रो फुल जस्तै चिटिक्कै माया बस्यो देख्ने बित्तिकै है।
गाउनु त लु। थोकेर बोक्नु है। ल बाबासँग गएपछि चुप लाग्यो त नि हो, अघि त रुँदै थियो। ल पहिलो सन्तान छोरा। अब के भन्नुहुन्छ त, हेरे के अरे गर्नुहुन्छ?
के भन्नु अब।
ल ल फकाउनै फकाउनु।
अब मलाई भन्दा नि स्पेसल्ली आमालाई चाहिँ बधाई हो। यो मम्मी आमालाई
ल है, ल ल ल ल ल ल, ठुलो मम्मीले छोरो बोक्यो है। ल ठुलो मम्मीले छोरो बोक्यो।
सोलो त नि भोक लागिसक्यो होला नि।
ठुलो मम्मीले
कहाँ हौ सानो मान्छे त। राम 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 राम। अमोइ साह्रै चित्त दुखायो हौ।
उल्टो भयो नि त, उल्टो भयो।
यसरी ल यसरी। अमोइ नि जाडो भयो, तालुमा चिसो भयो। कुकुरले त
हो है, फकाउ ठुलो मम्मी पैसा तिर्नु है।
काले काले काले
ठुलो मम्मी पैसा तिर्नु है।
रुखको रुई छ नि। ल
यहाँ
हाम्रो कुकुरलाई पहिलो सन्तान छोरा पाएर कस्तो भइरहेछ त?
गयो भने
सन्तान छोरा भए पनि छोरी भए पनि उस्तै हो, तर खुसी चाहिँ आफ्नो आफ्नै होला।
आफ्नै खुसी जस्तो र पनि
दुःख पछिको खुसी सुख।
अलिकति पीडापछिको खुसी।
उन्टे मम्मीको बुबु खाएर मस्त निन्द्रा आयो। आमै गर्दैछ हेर न, गर्दैछ, निन्द्रा आएछ। साथीहरू, हाम्रो बिरामी चाहिँ पोस्ट अप वार्डमा एडमिट छ, भर्ना छ। अनि हामी चाहिँ यसरी बाहिर कुरुवा रुँगेर बसेको छौँ। यता यता हुनुहुन्छ थुप्रैजना, यसरी बस्नु पर्दो रहेछ। यहाँ चाहिँ म छु। अब पालै पालो गरेर रुङ्नुपर्छ भित्र बिरामी। बोजू यहाँ एकदम ह्याप्पी मोडमा रिल्याक्समा हुनुहुन्छ। नातिलाई यहाँ छोपेर राखेको छ बोजूले। एकछिन हो यहाँ चाहिँ, एकछिन हो राख्ने, फेरि भरे त भित्रै वार्डमै लाने हो। अहिले चाहिँ बाहिर राखेको छौँ। चाहिँ हाम्रो बहिनीलाई वार्डमा सिफ्ट गरिसकेपछि नेक्स्ट डेको हो। आमा छोरा चाहिँ बसिरहेछ यहाँनिर।
म त आसियालाई जन्मिँदा ठुलो बोकेर होला क्या, यो त यत्रो देख्छु सानो न सानो।
आसिया अब 4 केजीको, यो 3 केजीको नि कहाँ फरक भइहाल्छ नि होइन पुकेले। उहाँ बोजू आएछ यहाँ चाहिँ बिरामीको लागि लुगा आएछ है, न्यानो बिरामीको लागि न्यानो झोला सेट आएछ। बिरामी बाउ छोरालाई त आएन होला, सुत्केरीलाई चाहिँ आयो। आमा खै देखाउनु त के के रहेछ हेरौँ।
पक्षपात भयो भने बाउलाई
पक्षपात भए बाउलाई पनि चाहियो भन न।
मान्छेहरू के अरे नानी जन्माउने बेलामा छोरी मान्छे बुढी यस्तो यस्तो हुन्छ। मैले एउटा भाइ र भाइ एउटा काले काले भाइलाई र मैले आफूले आफूलाई देखेँ क्या, त्यो भाइ पनि आमा म बुढीको यता कुद्छ उता कुद्छ है, कहाँ गयो त्यो भाइ पनि थाहा छैन, सामान लिन्छ कुद्छ। त्यो दुःख चाहिँ कसले देख्ने? बुढीले नानी पायो यसो बुढीले चिरेर निकाल्यो यताउता भन्छ।
बुढीले 9 महिना 10 महिना बोकेको नि त नि।
छ नि त्यहाँ छोरा
मलाई हाँस चाहिँ नउठाऊ है भनेको है मैले।
बुढाको पनि त छ नि त त्यहाँ केही न केही।
छ निकालेर देखाउनु न।
भात खाने टाइम कति भयो अहिले? कति बज्यो? 1:30, 1 बजे खाने।
त्यहाँ चाहिँ भरभरेमा चाहिँ लास्टमा जाने बेलामा फर्म भर्नु पर्थ्यो, यो दिन्थ्यो क्या।
अहिले यहाँ चाहिँ यति बेला दिँदो रहेछ है।
यहाँ चाहिँ अब दिइहाल्दो रहेछ क्या। हेर है, यहाँ यो बेबीको लागि होइन, ठुलो हुन्छ तर
त्यो बेबीको सेट
अझै हुन्छ, यहाँ अरू पनि छ होइन। यो टोपी, यो टोपी सेट होइन।
सबै बेबीको नानीहरू, बेबीको सेटहरू, ड्रेसहरू
अनि यो बेबी सेट भोटो एउटा,
भयो। ममको देखाउनु न, ममको
एकछिन त, दुईवटा होइन। अनि दुईवटा दौरा, दुईवटा भोटो, दुईवटा टोपी हुँदो रहेछ बेबीको होइन। अनि आमाको लागि गाउन होइन, अनि बच्चाको लागि ओछ्याउने, यो बेबीको लागि ओछ्याउने हो यो
युरिन म्याट
युरिन म्याट यो होइन,
बाउको लागि छ नि होला त्यो।
यो धुने होला नि यो तरिकाले।
अर्ग्यानिक।
युरिन म्याट यो ओढाउने होला सायद, पोको पार्ने।
ल हस् त, धन्यवाद।
ल
आसिया चाहिँ भाइ भेट्न आएको अरे, खै मान्छे
हाम्रो
आसिया पनि भाइ हेर्न आएको अरे। खै हाई भन, हाई भन न। जरो जरो हाई भनिदिनु न छिटो। ममको ल हाई भनिदिनु छिटो मजाले। भाइ खै भाइ हेर त छोरी।
यसको।
नमस्ते।
के गरिरहेको चाहिँ?
हजुर ल माइजू हेर्नु, माइजू भान्जा।
के भएर
ल छ्यामाहरू नि हेर,
ला रोयो त,
रुयो होइन, रुयो।
फकाउ न फकाउ, तिमीहरूलाई देखेर रोए जस्तो छ।
सो गाइस, यहाँ त मैले चाहिँ भनेको थिएँ छोरा हुन्छ भनेर, अनि छोरै भयो।
हो तैँले भनेर होला नि।
मैले भनेको भनेपछि 100% ट्रु हुने रहेछ।
ल ल ल ल भाइलाई माया गर्नु, भाइलाई माया गर्नु छोरी।
दिदीले गर्ने कि बहिनीले गर्ने माया भाइलाई?
माया गर छिटो,
त्यो छिटो भाइलाई कसले माया गर्ने?
ल आसिया रिसाएर ल मन्सुन दिदी माया गर्नु भाइलाई।
मन्सुन दिदी बिस्तारै
कानले छोप्यो नि फेरि मन्सुन दिदीको।
गर्यो
ल आसिया दिदी के भयो?
गल्छ नि त, नरिसाइले बिस्तारै छिटो गरिदेऊ, गरिदेऊ हाम्रो
ए गाला भएन यहाँ देखेनौ? लु लु गर, ऊ हेर्दैछ दिदी आएछ भनेर, मेरो दिदी आएछ भनेर हेर्दैछ हेर त भाइले।
गालामा छिटो छिटो न।
ए भाइ भाइ
कत्रो छ अरे नानी?
भाइ कत्रो छ अरे नानी?
ला गफ गर्दै थियो सेठी मामा देखेर त अनुहारै लुकायो। माया गर्छ नि भाइलाई आसिया।
मैले समाइदिएको छु नि यहाँ, तिमी सक्छौ? सक्छौ? आफै समाउनु सक्छौ? लु माया गर लु भाइलाई। ए लु गाला खै समाएको, गाला खै, अनि गाला खै, गाला समसमाएको खै अहिलेको जस्तो। गाला होइन नि नि बिस्तारै गर्नुपर्छ, दुख्छ दुख्छ बिस्तारै।
मान्छे नानाको अहिले पालो आउँछ ल।
अनि मनसुनको पालो दिदीले पनि आमाले पनि बोक्ने नि,
अहिले आसियाको पालो।
गम्म खान्छ नि हो, सानो चम्चीले। हेर्दैछ दिदी भनेर हेर्दैछ, हेर त आसिया दिदी भनेर हेर्दैछ। सानो आँखा छ नि अहिलेलाई नि। भाइ पनि सानो, आँखा पनि सानो।
बिचारा आसियालाई हेर न। ल
जाने भनेपछि त छाडे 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 लुगा लाग्ने।
फुपू हेर्न बेबी अरे।
हुन्छ के भयो? मम्मीले कराउनु भयो।
मसारेको मसारेकै छ, छुम्मा खाएको खाएकै छ।
माया गरेको गरे।
माया गरेको नि।
ल आसियाले आऊ ल आऊ आऊ। आसियाले एक दिन भयो भने छ्यामा स्याहारिराखेर जान्छ। एकछिन आयो भयो नि, एकछिन आएर भयो भने स्याहारेर जाने नि छ्यामालाई। डोर्याउने अरे आसियाले। अब चाहिँ फाइनली घरतिर जाँदैछ।
विश्वास भइसकेको छ। हामी नानी लिएर अब घर फर्किँदैछौँ।
अब चाहिँ कति दिनमा घर जाँदैछ सुत्केरी?
1700 हेरेको।
एम्बुलेन्समा चढेर घरतिर जाने। म चाहिँ एक दिन घर गएर फर्केर लिन आएको है हाम्रो सुत्केरीहरूलाई।